भनिदिनुहोस्, टेन्सनै साफ।
नमस्ते। समयको खेल हो, सबैले सबैलाई माया नलाउन पनि सक्छन्, माया लाउन पनि सक्छन्। जसले आफ्नो कर्ममा विश्वास गर्छन् उनीहरूले पूर्णता पाउन सक्छन्। हजुर, देश तथा विदेशमा बसेर यो कार्यक्रम छन्देलाइ भन्दे हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। कलाकार गोपाल ढकाल छन्दे। सदा चाहिँ आज पनि म यो कार्यक्रममा एकजना वरिष्ठ व्यक्तित्व, आफ्नो क्षेत्रमा निरन्तर रूपमा अग्रसर भएर अगाडि बढिराख्नु भएको एकजना व्यक्तित्व, जसले धेरै कामहरू गरिसक्नु भएको छ, धेरै दुःख सुख पार गरिसक्नु भएको छ। आज मैले उहाँलाई यो कार्यक्रममा निम्त्याएको छु र अहिले म काठमाडौँको यस कुमारी मार्गमा अर्थात् थमेलको कान्तिपुर इन रेस्टुरेन्टमा छु र मेरो साथमा हुनुहुन्छ आज वरिष्ठ व्यक्तित्व, उहाँ हुनुहुन्छ भास्कर प्रधान अर्थात् भासु। हजुर दर्शकबिन, वरिष्ठ निर्देशक एवं टिचिङ पेसामा संलग्न आदरणीय दाई भास्कर प्रधान अर्थात् भासु सरलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। सम्पूर्ण दर्शकवृन्दमा पनि मेरो हार्दिक अभिनन्दन छ।
हजुर सर, अब अहिले तपाईँ दार्जिलिङदेखि काठमाडौँ आउनु भएको छ यो चलचित्रको विशेष कामले।
हजुर
अब म सुरुवात गर्न चाहन्छु, हजुरको यो बाल्यकाल कसरी कहाँ बित्यो त्यो हाम्रो दर्शकहरूलाई अलिकति सुनाइदिनु न।
हजुर, म दार्जिलिङमा मेरो जन्म भएको। मेरो बुवा चाहिँ तल सुरुङ्गा वडा नम्बर 4 का हुनुहुन्छ।
हजुर
अनि दार्जिलिङमा नै मेरो बाल्यकाल चाहिँ नै बितेको हो।
हजुर, अनि दार्जिलिङमै तपाईँले बाल्यकाल बिताउनु भयो होइन?
हजुर
अब तपाईँको भोइस पनि एकदम ओजन छ होइन? अब तपाईँ एउटा निर्देशक होइन, पहिला कलाकार पनि हुनुहुन्थ्यो।
हजुर हजुर
पहिला कलाकार भइसकेको मान्छे यहाँ नेपाली फिल्ममा धेरै खेलेपछि तपाईँ फेरि अलिकति बिचमा ग्याप भएर फेरि निर्देशनतिर लाग्नुभयो।
हजुर।
तपाईँ यो चलचित्र क्षेत्रमा चाहिँ कसरी प्रभावित हुनुभयो र कहिलेदेखि सुरुवात गर्नुभयो?
वास्तवमा त्यसको एउटा धेरै लामो कथा छ। त्यो लामो कथालाई म छोटकरीमा दर्शकवृन्द समक्ष राख्न चाहन्छु।
हजुर
जब म 6 वर्षको थिएँ त्यतिखेर हाम्रा मितामा मित बाजे मित बजै आउनु भएको थियो अरे क्या हाम्रो घरमा दार्जिलिङमा।
हजुर, दार्जिलिङमा।
अनि त्यतिखेर अब मेरो बुवा चाहिँ अब जागिरमा हुनुहुन्थ्यो होइन, अनि मुवा मात्रै हुनुहुन्थ्यो र खानापिना बनाउनको लागि भान्साघरमा उहाँ जानु पर्दाखेरि एकछिन बस्दै गर्नुहोस् है भनेर जानु पर्दाखेरि चाहिँ पछि भान्सा सान्सा सबै बनाएर फर्किँदा चाहिँ नि मैले पर्दा सर्दा लगाएर उहाँहरूलाई एन्टरटेनमेन्ट दिइरहेको थिएँ अरे क्या।
हजुर, ए भनेपछि जन्मजातै तपाईँसँग त्यो गुण चाहिँ थियो।
हजुर,
अनि कलाकारितामा कति सालदेखि इन्ट्री गर्नुभयो?
वास्तवमा खासै भनौँ भने नेपालबाट नै मैले चलचित्रको पाठमा पाइला टेकेको हुँ।
हजुर हजुर,
नेपालको सर्वप्रथम भिडियो चलचित्र प्रयासको म नायक पनि थिएँ है,
ए भनेपछि नायक पनि हुँदो रहेछ दर्शक। अहिले भर्खरै मैले कुरा जानकारीमा पाएँ। कति सालको कुरा यो?
धेरै वर्ष अघि 1984को कुरा हो। त्यहाँबाट चाहिँ यो फिल्मको चस्का पस्यो है।
हजुर
त्यहाँबाट अनि त्यतैतिर अब काम गर्ने एउटा इच्छा जागेपछि अनि मैले नाटकहरूबाट सुरु गरेँ।
हजुर हजुर, ए नाटकमा पनि काम गर्नुभयो तपाईँले?
हजुर, नाटकबाट सुरु गरेँ। धेरै नाटकहरूमा पहिले काम गरेँ अरूका नाटकहरूमा। पछिबाट मैले दुईवटा आफ्नै नाटक निर्देशन पनि गरेँ, खेलेँ पनि, कालो कञ्चनजङ्घा अनि अङ्गविच्छेद भन्ने नाटक।
ए हजुर
अनि त्यहाँबाट मेरो यात्रा सुरु भयो।
हजुर
त्यसपछिबाट
हजुर
2002मा एकजना भनौँ न एकजना निर्माता आएर साथी नै उहाँले आएर एउटा चलचित्र बनाउनु पर्यो र हजुरले निर्देशन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि मैले भने ठिकै छ, म कोसिस गरौँला भनेर त्यहाँबाट चाहिँ नि मैले 6-7वटा फिल्म अहिलेसम्म उता भारतकै फिल्महरू निर्देशन गरिसकेको छु।
हजुर, ए हजुर, ए भनेपछि तपाईँले इन्डियन मुभीहरू निर्देशन गरिसक्नुभयो, तपाईँ एउटा राम्रो डाइरेक्टर भइसक्नुभयो होइन?
हजुर
अनि तपाईँले निर्देशन गर्नुभएको चलचित्रहरू?
हजुर, सबैभन्दा पहिले मैले गरेको चलचित्र दिशा एक अनुभूति, जो लागु दुर्व्यसनमाथि थियो।
हजुर
त्यसपछिबाट दोस्रो आरोहण भन्ने, जो चियाबारीका श्रमिकहरू जसका दुखेसोहरू ती सबैलाई लिएर मैले गरेको थिएँ।
हजुर,
त्यसमा मैले अवार्ड पनि जितेको हो है।
ए हजुर,
अनि त्यसपछिबाट मैले प्रियसी भन्ने गरेँ, लालसा भन्ने सर्ट फिल्म गरेँ, तिम्रो बासित पैसा छैन भन्ने गरेँ, जसमा हाम्रा सद्य दाई शिव ढकालज्यूले सित्तैमा खिची पनि दिनुभएको थियो एक दुईवटा सिन्सहरू है, गाना विशेष गरेर खिची।
प्रेस, ए
दिनुभएको थियो। त्यसपछिबाट मैले उजेली भन्ने गरेँ, सबै आफ्नै कथानक।
ए आफैले कथा लेख्नुभएको भनेपछि तपाईँ आफै कथा पनि लेख्नुहुन्छ, निर्देशन पनि गर्नुहुन्छ र कलाकार पनि हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँ बहुआयामिक, बहुप्रतिभाशाली व्यक्तित्व।
हजुर
त्यो मात्रै होइन, मैले सुन्नुमा आएको तपाईँ सङ्गीतकार पनि हुनुहुन्छ अरे, होइन?
हजुर
त्यो सङ्गीतकार भनौँ एउटा कलाकार हुनु पऱ्यो गुणमा सङ्गीत पछि पनि एउटा एकदम नभई नहुने गुण हो। हुन त सङ्गीत भनेको मान्छेलाई मात्रै होइन, जनावरलाई मात्रै होइन, बोट बिरुवालाई पनि चाहिन्छ, होइन?
हजुर
सङ्गीत पाएको बोट बिरुवा चाँडै हुर्किन्छ भन्ने यो वैज्ञानिक भनौँ न विज्ञानले पनि पुष्टि गरिसकेको अवस्था छ।
गरिसकेको छु।
यो सङ्गीतको पछि त तपाईँले भनौँ न पहिला कथा लेख्नुभन्दा अगाडि सङ्गीतको माहौल के थियो त?
सङ्गीतमा चाहिँ मेरो के भयो भन्दाखेरि मेरो बुवा नै सङ्गीतकार हुनुहुन्थ्यो, तर बाहिर निस्किनुहुन्थेन, उहाँले भजन सजन गर्नुहुन्थ्यो।
ए हजुर,
राम्रो बाँसुरी वादक हुनुहुन्थ्यो स्वर्गीय मणिनारायण प्रधान है, उहाँ पनि शिक्षण पेसामै हुनुहुन्थ्यो।
ए हजुर,
अनि उहाँबाट चाहिँ नै म स्वतः भनौँ न आकर्षित भएँ है सङ्गीत क्षेत्रमा।
वंशानुगत गुण, वंशानुगत गुण पनि छिर्यो।
हजुर, त्यसपछिबाट उहाँ चाहिँ मेरो प्रथम गुरु हुनुहुन्छ।
हजुर,
अनि दोस्रो गुरु श्रद्धेय दाई मणिकमल छेत्री, जो नेपालमा पनि उहाँ धेरै चर्चित हुनुहुन्छ।
ए हजुर, हजुर,
अनि त्यसपछिबाट तेस्रो गुरु चाहिँ मुम्बईका अन्नु मल्लिकका पिता है सरदार मल्लिक, उहाँ हुनुहुन्छ।
ए हजुर, हजुर।
एक्टर्स स्टुडियो भन्ने इन्स्टिच्युट, त्यहाँबाट मैले मेथड एक्टिङको कोर्स गरेँ हो 91-92मा।
ए भनेपछि हजुर त्यहाँ इन्डियाको ए 91-92मा एक्टर्स स्टुडियोमा तपाईँले इन्डियामा गएर पनि एक्टिङ
हजुर हजुर, रोशन तनेजाज एक्टर्स स्टुडियोबाट।
भनेपछि तपाईँले त्यसै होइन कि पढेर मात्रै होइन कि पढेर पनि दुइटै एउटा निखारेर आउनुभएको तपाईँ व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
खुसी लाग्यो। अहिले हाल तपाईँ काठमाडौँमा आउनु भएको छ होइन, एउटा चलचित्र निर्देशन गर्ने क्रममा कलाकार, टेक्निसियन सबैलाई छनौट गर्नका लागि होइन।
हजुर हजुर।
र दर्शक पनि तपाईँलाई भन्नुपर्छ कि उहाँ सरसँग मैले पनि पहिलोचोटि काम गर्दैछु। अहिले तपाईँ आउनुभएको चलचित्रको बारेमा केही जानकारी हाम्रो दर्शकहरूलाई भनिदिनु न।
मैले 7-8वटा फिल्म निर्देशन गरिसकेँ दार्जिलिङमा बसेर।
हजुर,
अनि शिव दाईसँग मेरो वार्तालाप भइबस्थ्यो, शिव ढकाल दाईसँग।
शिव ढकाल दाइसँग। हजुर
अनि उहाँले भन्नुभयो यतिका चलचित्रहरू गरिसक्नुभयो, अनि अब तपाईँलाई आजसम्म कसैले पनि चिनेको छैन।
हजुर, यहाँ नेपालमा चाहिँ
हजुर, नेपालमा न वैश्विक पक्षमा पनि होइन।
पछि
अनि त्यसो हुँदाखेरि चाहिँ अब तपाईँ नेपाल आउनु पर्यो भनेर भन्नु हुँदाखेरि एक वर्ष अघिको कुरो हो।
हजुर,
अनि मलाई पनि त्यो कुराले निकै सतायो।
टच गर्यो।
हजुर, किनभने अब आफू पनि नेपाली नै परेँ, तर नेपाली चलचित्र फाँटमा संसारमा आज मलाई एकमुठी मान्छेले मात्र चिन्छन् होइन त।
हजुर
अब केही गरौँला आफ्नै पुर्खा देशमा आएर चलचित्र फाँटमा पनि भन्ने एउटा त्यो लिएर आएको छु है।
हजुर हजुर
अनि अब बनाउन लागेको यो मेरो एज अ डाइरेक्टर चाहिँ प्रथम चलचित्र हो नेपालबाट चाहिँ।
हजुर, नेपालबाट चाहिँ पहिलो चलचित्र।
हजुर, पहिलो चलचित्र। चलचित्रको शीर्षक चाहिँ हामीले राखेका छौँ लभ you हमेसा भनेर।
हजुर, लभ you हमेसा भनेपछि तिमीलाई म सधैँ माया गर्छु।
हजुर, यसो सोचेर ल्याउँदा कथानकको दृष्टिकोणमा लभ you हमेसा भन्दा चाहिँ चट्टै मुखमा लाग्ने एउटा आजको जुन चाहिँ ट्रेन्ड छ त्यस्तो ट्रेन्डी पनि सुनिने भएर चाहिँ नै हामीले
हजुर हजुर हजुर। अब यो चलचित्र कहिलेबाट सुरु होला र तपाईँहरूको हलमा चाहिँ कति समयमा आउने टार्गेट राख्नुभएको छ तपाईँले?
अब हाम्रो सुटिङ चाहिँ नै भाइटिका पछि 2-4 दिन पछि,
पछि लगभग मङ्सिरबाट।
हजुर, त्यहाँबाट चाहिँ नै सुरु गर्ने हामीले निदो राखेका छौँ।
हजुर,
अनि अब त्यसको चाहिँ नै रिलिज त अब अर्को साल भनौँ न हाम्रो नेपाली नयाँ साल, त्यसलाई टार्गेट चाहिँ गरेका छौँ।
जति सक्दो चाँडो। हजुर,
तर भने जस्तो हुन्छ हुँदैन त्यो त अब।
होप गरौँ राम्रो होस् होइन, किनभने तपाईँ जस्तो जुझारु व्यक्तित्व, एकदम सफल व्यक्तित्वले नेपाली चलचित्र उद्योगमा आएर होइन केही गर्छु भन्ने हेतुका साथ पढेर पनि पढेर पनि आउनुभएको व्यक्तित्वबाट यो काम हुँदैछ होइन।
हजुर हजुर,
हामी सबैले तपाईँलाई एकदमै सफलताको कामना गर्नुपर्छ। र यसमा टेक्निसियनहरूमा होइन, अनि त्यसपछि कलाकारहरूमा को को छनौट हुनुभयो त चलचित्र लभ you हमेसामा?
धन्यवाद। लभ you हमेसामा अब नायकको रूपमा हामीले यस राज
हजुर, यस राज गराज।
उहाँलाई छनौट गरेका छौँ।
हजुर,
अनि हिरोइनमा एकजना रिचा
रिचा थापाजी। त्यसै गरी
थापा हुनुहुन्छ। अनि हामीले एउटी नयाँ नायिका फिजा योन्जनलाई इन्ट्रोड्युस गर्न लागिरहेका छौँ यस चलचित्रमा। अनि यस चलचित्रका निर्माताहरूमध्ये सबैभन्दा प्रमुख निर्माता हुनुहुन्छ यौवन गुरुङ, जसले मलाई विश्वास गरेर यस चलचित्रमा लगानी गर्नुभएको छ है। अनि साथसाथै को-प्रोड्युसरमा हाम्रो मिलन गुरुङ हुनुहुन्छ, अर्का भाइ साल्देन तामाङ पनि हुनुहुन्छ, एउटी बहिनी हुनुहुन्छ, उहाँको नाम हो प्रमिला राई। यसरी नै थुप्रै थुप्रै मेरा साथीहरूले मलाई यस फिल्म निर्माणको निम्ति सहायता दिनुभएकोमा उहाँहरू सबैलाई पनि म दर्शक समक्ष धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी यो चलचित्रमा म पनि छु होइन, तपाईँसँग पहिलोचोटि काम गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। चाँडै काम सुरु गर्दैछौँ हामी। अनि तपाईँ यो बाहेक अन्य सङ्घ संस्थाहरूमा कहाँ कहाँ आबद्ध पनि हुनुहुन्छ होला?
सङ्घ संस्था भन्नाले अब पहिले त आफ्नै एउटा संस्था खोलेका थियौँ हामीले है, दृष्टि भनेर, जसको ब्यानरमा मैले प्राय प्राय सबै फिल्महरू आफूले बनाएका फिल्महरू चाहिँ त्यही ब्यानरमा नै मैले गरेँ हुँ है।
हजुर, दृष्टि।
अनि आज आएर चाहिँ नै एउटा संस्था छ दार्जिलिङमा नै, त्यो संस्थासँग चाहिँ म आबद्ध छु है।
हजुर,
त्यो संस्था चाहिँ के भन्नुहुन्छ भने यो गिल्ड क्या, सिने गिल्ड भनेर हामीले खोलेका छौँ है।
गिल्ड।
त्यसको म प्रेसिडेन्ट पनि परेँ अनि त्यसलाई हामीले चलाइराखेका छौँ।
हजुर
तर अब बिस्तारै बिस्तारै अब मैले चाहिँ यो नेपालको चलचित्र क्षेत्रमा नै चाहिँ पाइला हाल्ने भन्ने एउटा त्यस्तो सोच बनाएर आएको छु।
हजुर। अनि यो बाहेक तपाईँ होइन अन्य विधामा पनि काम गर्नुहुन्छ, जस्तो तपाईँ टिचिङ पेसामा पनि आबद्ध हुनुहुन्छ होइन, तपाईँले कुन लेभलसम्म कसरी पढाइराख्नु भएको छ यो पनि जानकारी होस् न दर्शकलाई।
हजुर। म मेरो स्कुलको नाम हो सन्त जेभियर्स उच्चतर माध्यमिक विद्यालय, जो खरसाङ, दार्जिलिङको खरसाङ महकुमाभित्र पर्ने दिलाराम भन्ने एउटा सानो ठाउँमा त्यो स्कुल छ है।
ए हजुर,
त्यसमा म अङ्ग्रेजी ग्रामर पढाउँछु है।
ए हजुर, इङ्ग्लिस। हजुर।
5 कक्षादेखि 9 कक्षासम्म म पढाउँछु। अनि कहिलेकाहीँ 11 र 12मा चाहिँ नै अर्थशास्त्र पनि पढाउँछु।
ए भनेपछि आर्थिक स्थितिमा पनि अलिकति ठिक छ, एउटा निर्देशकलाई चाहिने कुराहरूमा अर्थ पनि हो, ठिक छ। अनि यो बाहेक तपाईँको जीवनमा आएका उत्तर चढावहरू होइन, अरू के कस्ता कुराहरू छन् त केही तपाईँले हाम्रो दर्शकहरूलाई भन्नुपर्ने केही त्यस्ता छुटपुट भएका, ए यो कुरा मैले भन्न बिर्सेछु भन्ने कुरा त्यस्ता केही छन् भने भन्नु न।
हजुर। त्यस्तो त केही छैन, अब मान्छेको जीवन हो होइन, त्यसमा अब कहिले घाम कहिले छाया त्यस्तो त आउँछै आउँछ होइन।
हजुर
तर अब हाम्रो कर्तव्य के हुन जान्छ भन्दाखेरि अँध्यारोलाई पन्छ्याउँदै उज्यालोतिर बढ्न पर्छ हामी होइन।
हजुर हजुर।
अनि अब मेरो त्यही सोच छ है आजसम्म।
तपाईँको भावी योजना चाहिँ के छ त अब भविष्यमा निर्देशक बनेर होइन, अब अरू के गर्ने विचार छ?
हजुर
जस्तो त यो चलचित्र उद्योगमा अब उता दार्जीलिङको स्थिति कस्तो छ र नेपालको स्थिति तपाईँले फरक चाहिँ के पाउनु भएको छ?
हजुर। अब दार्जिलिङको चाहिँ के समस्या छ भन्दा यतिका वर्षसम्म मैले भोगेका समस्याहरू चाहिँ के छन् भन्दाखेरि त्यहाँ एउटा बजार सङ्कुचित छ, एकदमै मतलब सानो बजार भएकाले गर्दाखेरि धेरै कम लगानीमा हामीले चलचित्र बनाउनु पर्ने बाध्यता छ।
हजुर
अनि त्यसो हुँदाखेरि के हुन्छ भने कम लगानीमा कम पैसा आउँछ, कम लगानी गर्दाखेरि राम्रोसँगले प्राविधिक पक्षहरू पनि हामीले त्यसमा प्रयोग गर्न पाउँदैनौँ होइन। यस्ता कतिपय समस्याहरूले गर्दाखेरि त्यो चलचित्र उद्योग फस्टाउन नै सक्दैन क्या।
हजुर
अनि म नेपालमा आउनुको पछाडि त्यो पनि एउटा कारण छ क्या त।
हजुर
अब यहाँ त अब भनौँ न इन्टरनेसनल भइसकेको छ हाम्रो नेपाली चलचित्र होइन।
हजुर, धेरै राम्रो भएको छ चलचित्र उद्योग।
हामीभन्दा अघिका अग्रज जति पनि चलचित्र कर्मीहरू छन् उहाँहरूलाई म धन्यवाद दिन्छु है कि उहाँहरूको खुन पसिनाले आज यो चलचित्र जुन चाहिँ फाँट छ नेपालको होइन, यो वैश्विक पक्षमा पनि यसले आफ्नो पाइला टेक्नमा सफल बनेको छ।
हजुर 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 हजुर
उहाँहरू सबैलाई म धन्यवाद दिन्छु। प्राविधिकहरू भए, कलाकारहरू भए, निर्देशकहरू भए, साङ्गीतिक पक्षका व्यक्तित्वहरू भए होइन, यता द्वन्द्व पक्षकाहरू सबै जति पनि हाम्रा अग्रजहरू छन् उहाँहरूलाई म मेरो गोर्खे सलाम छ है।
हजुर हजुर।
उहाँहरूले गर्दाखेरि आज अब हाम्रो चलचित्र संसार धेरै फस्टाउन सफल बन्यो है। अनि अब मेरो चाहिँ त्यही नै कुरो छ कि अब केही सोच लिएर म आएको छु आफ्नै अब पुर्खाको देशमा।
हजुर
यहाँबाट नै म नेपाली चलचित्रलाई अब मेरो आफ्नो हिसाब किताबले, आफ्नो हविगत भन्छौँ नि हामी है, त्यसको हिसाब किताबले म केही गरौँला भन्ने मेरो योजनाहरू छ।
हजुर हजुर। दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो अहिले निर्देशक भास्कर प्रधान अर्थात् भासु सरसँगको यो विशेष कुराकानी। उहाँले जुन सोच राखेर दार्जिलिङबाट नेपाली इन्डस्ट्रीमा छिर्दै हुनुहुन्छ, पहिला पनि काम गरेर जानुभएको, फेरि पनि मनमा अलिकति कौतूहलता जागेर केही गरौँ भन्ने सोचका साथ फेरि आउनुभएको छ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँका आगामी दिनहरू सधैँभरि राम्रो होस्, सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अन्तमा सर, यो भिडियो देश तथा विदेशमा बसेर हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि अन्तिममा तपाईँ निर्देशक, एउटा टिचिङ पेसामा लाग्नुभएको व्यक्तित्व होइन, नेपाली नेपाललाई माया गर्ने साथै नेपाली चलचित्र उद्योगलाई विशेष माया गर्ने व्यक्तिको कारणले गर्दाखेरि के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकवृन्दलाई सर्वप्रथम त यो भाइहरूको जुन च्यानल छ छन्दे च्यानललाई सबैले माया गरिदिनुहोस्, हेरिदिनुहोस् है।
हजुर
अनि अर्को कुरो के भन्न चाहन्छु भने हाम्रो फिल्म जुन चाहिँ अब अर्को वर्ष नयाँ साल वैशाख 1 गते सायदै अब रिलिज हुन लागेको छ, लभ you हमेसा, लभ you हमेसालाई पनि माया गरिदिनुहोस्।
हजुर, नाम कण्ठ पार्नुहोस्, लभ you हमेसा।
हजुरहरूको माया चाहिन्छ, आशीर्वाद चाहिन्छ है, त्यति नै म भन्न चाहन्छु है।
दर्शकबिन, तपाईँहरूले हेरिहाल्नुभयो भास्कर प्रधान, निर्देशक भास्कर प्रधान भासु सरसँगको विशेष कुराकानी। र यो कार्यक्रममा आज मलाई यो अवसर जुराउनु भएकोमा सिनेमेटोग्राफर शिव ढकाल दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्यामेराम्यान हर्कमन वाइबा रिदमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो ठाउँ उपलब्ध गराउनुहुने कान्तिपुर इन रेस्टुरेन्टलाई पनि विशेष धन्यवाद दिँदै, जहाँ रहे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, मरिलानु केही छैन, दुई दिनको जिन्दगी हो, हाँस्नुपर्छ, खुसी भएर बाँच्नुपर्छ। हेर्दै गर्नुहोला छन्दे च्यानल। धन्यवाद।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे।
हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।